यदि राष्ट्रपतिले यसलाई अस्वीकार गरेको खण्डमा राष्ट्रपतिलाई दुत्कार्ने प्रक्रिया सुरु भइसकेको छ। यसलाई निकाल्नुपर्छ, यसलाई महाअभियोग लगाउनुपर्छ, यसलाई लखेट्नुपर्छ। ल हेर्नुहोस्, अध्यादेशको चालचलन र अध्यादेशको चरित्र। दुई तिहाईको सरकार छ, प्रचण्ड बहुमत छ, उसले चाह्यो भनेदेखि त्यहाँ जे पनि गर्न सक्छ र यसको सबभन्दा डरलाग्दो असर चाहिँ राष्ट्रपति पदमाथि नै पर्छ कि भन्ने जस्तो मलाई लाग्छ। अध्यादेशलाई यिनीहरू चरम रूपमा दुरुपयोग गर्ने, आफ्नो हुँदो गर्ने, आफ्नो हुँदो भयो भने त्यसको जय जयकार गर्ने, आफ्नो नहुँदो बित्तिकै त्यसलाई दुत्कार्ने, भत्सर्ना गर्ने, विरोध गर्ने, उत्ताउलिने यस्तो अभ्यास चाहिँ व्याप्त छ हामी कहाँ। यही कारण हो जसले गर्दाखेरि अध्यादेश प्राय बदनाम छ। अब अहिले राष्ट्रपति घानमा पर्ने जस्तो देखिन्छ यो विषयले गर्दाखेरि, किनभने ल्याउँ सामान्यतया यो लोकतन्त्रको प्रतिकूल छ, लोकतन्त्रको स्पिरिटको प्रतिकूल छ यो, किनभने निहित उद्देश्यले सरकारले चाहिँ यो ल्याएको छ्याङ्गै देखिन्छ। अब सदर नगरिदिउँ, राष्ट्रपतिलाई चाहिँ असहयोग गरेको बात लाग्ने जस्तो पनि छ्याङ्गै देखिन्छ। नियमित संसद नचलेको बेला सरकारले आफ्नो आवश्यकता अनुसार कानुनको प्रारम्भिक मसौदा जस्तो दस्तावेजको रूपमा आउने सामग्रीलाई सामान्यतया अध्यादेश भनिन्छ। यो कानुनी भाषा होइन, खालि मैले त्यसको सार मात्रै खिचेको। कानुन सरह त्यसलाई चाहिँ एक्सनमा लगिन्छ र हाउस चलेको निश्चित अवधिभित्र हाउसद्वारा त्यसलाई चाहिँ पारित गरिसकेपछि त्यो स्वतः कानुनमा रूपान्तरित हुन्छ। त्यस्तो प्रक्रियालाई चाहिँ अध्यादेश भनिन्छ। सामान्यतया आवश्यकता र औचित्यको आधारमा त्यस्तो अध्यादेश ल्याइने हो, तर नेपालमा चाहिँ सामान्यतया त्यसको ठ्याक्कै उल्टो अभ्यास छ। राजनीतिक दल अथवा सरकारहरूले चाहिँ आफ्नो स्वार्थ अनुसार त्यस्तो अध्यादेश ल्याउने विगत छ र विगत समयमा यदाकदा राष्ट्रपतिहरूले त्यसलाई होल्ड गरेर राख्ने यस्तो पनि देखिन्छ र यो विषयमा राष्ट्रपतिहरू प्राय विवादित हुने यस्तो खालको विगत पनि छ। विगत कालमा विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि नागरिकता विधेयकमा यस्तै भएको थियो। विद्यादेवीले त्यसलाई होल्डमा राखेको थियो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल नियुक्ति भएर आइसकेपछि विद्यादेवीको नाम काटेर तल रामचन्द्र पौडेल लेखेर सदर गरिदिएको पनि अनुभव छ। यो हिसाबबाट हेर्दाखेरि अध्यादेशलाई यिनीहरू चरम रूपमा दुरुपयोग गर्ने, आफ्नो हुँदो गर्ने, आफ्नो हुँदो भयो भने त्यसको जय जयकार गर्ने, आफ्नो नहुँदो बित्तिकै त्यसलाई दुत्कार्ने, भत्सर्ना गर्ने, विरोध गर्ने, उत्ताउलिने यस्तो अभ्यास चाहिँ व्याप्त छ हामी कहाँ। यही कारण हो जसले गर्दाखेरि अध्यादेश प्राय बदनाम छ र यो चोटि पनि त्यस्तै कुरा भएको छ। एकातिर बोलाउन लागि संसदीय बैठकलाई स्थगन गरिएको छ, अर्कातिर हतार हतारमा अध्यादेश ल्याउने कुरा चाहिँ भएको छ। आजको पत्रपत्रिकाहरूमा अध्यादेशमा समावेश भएका विषयवस्तुहरू के थिए भन्ने कुरा उल्लेख पनि गरिएको छ। शिक्षा सम्बन्धी ऐनको कुरा पनि छ, सहकारीको कुरा पनि छ। अब खास गरिकन जो राजनीतिक नियुक्ति पाएका 1200 जति पदाधिकारीहरू हुन्, त्यसलाई पनि मध्यनजर गरेर यो ल्याइएको हो कि भन्ने, अर्थात् राजनीतिक नियुक्ति सम्बन्धी विषय पनि त्यहाँ परेको देखिन्छ। मूलत 5-6 वटा विषय अन्तर्गत धेरै कानुनी कुराहरू अथवा कानुनले चाहिँ पूर्णता प्राप्त नगरेबाट कार्यमा व्यवधान परेका कुराहरूको फुकाइको लागि अध्यादेश सरकारले ल्याउन खोजेको देखिन्छ। अब मैले हेर्दाखेरि यो अध्यादेश ल्याउनुभन्दा अगाडि राजनीतिक दलहरूसँग अलिकति अन्तर्संवाद गरेर ल्याइदिएको भए मलाई लाग्छ त्यो कम विवादित हुन्थ्यो र धेरै सजिलो पनि हुन्थ्यो। अब अहिले राष्ट्रपति घानमा पर्ने जस्तो देखिन्छ यो विषयले गर्दाखेरि, किनभने ल्याउँ सामान्यतया यो लोकतन्त्रको प्रतिकूल छ, लोकतन्त्रको स्पिरिटको प्रतिकूल छ यो, किनभने निहित उद्देश्यले सरकारले चाहिँ यो ल्याएको छ्याङ्गै देखिन्छ। अब सदर नगरिदिउँ, राष्ट्रपतिलाई चाहिँ असहयोग गरेको बात लाग्ने जस्तो पनि छ्याङ्गै देखिन्छ र सोसियल मिडियाहरूमा ती विषयवस्तुहरू छरपष्ट अहिले देख्न पनि पाइन्छ। यदि रामचन्द्रले यसलाई सहजै पारित नगरिदिएको खण्डमा, मैले केही कुरा भने भने नराम्रो नमान्नु है, अनुशासन चाहिँ हुनुपर्छ। यति पनि नजान्ने गाँठे यत्रो दिनमा 10 वर्ष भइसक्यो यो चलाएकै, अनुशासन त हुनु परिहाल्यो नि। यदि राष्ट्रपतिले यसलाई अस्वीकार गरेको खण्डमा राष्ट्रपतिलाई दुत्कार्ने प्रक्रिया सुरु भइसकेको छ। यसलाई निकाल्नुपर्छ, यसलाई महाअभियोग लगाउनुपर्छ, यसलाई लखेट्नुपर्छ। ल हेर्नुहोस् अध्यादेशको चालचलन र अध्यादेशको चरित्र। त्यही कारण मेरो अपेक्षा चाहिँ के हो भनेदेखि राजनीतिक दलहरूले, सरकारले पनि यसलाई चाहिँ अलिकति विचार विमर्श गरेर ल्याइदिएको भए, सहमतिकै आधारमा ल्याइनु पर्थ्यो त म भन्दिनँ, किनभने सहमति पनि विगत समयमा बदनाम छ। सहमति भनेको मिलिजुली खाने, भागभन्डा गर्ने, पद रट्ठापट्ठा गर्नेलाई यो देशमा लामो समयसम्म सहमति भनियो। त्यो त म भन्दिनँ, तर कुनै न कुनै तहको अन्डरस्ट्यान्डिङ जस्तो चाहिँ सरकारले गर्न सकेको भए त्यो चाहिँ कम विवादित हुन्थ्यो जस्तो मलाई लाग्छ। तर अब दुई तिहाईको सरकार छ, प्रचण्ड बहुमत छ, उसले चाह्यो भनेदेखि त्यहाँ जे पनि गर्न सक्छ र यसको सबभन्दा डरलाग्दो असर चाहिँ राष्ट्रपति पदमाथि नै पर्छ कि भन्ने जस्तो मलाई लाग्छ। अध्यादेशको प्रकरण यो मात्रै हो। त्यसपछि सुकुम्बासीको कुरा छ। यो पनि अहिले एउटा बहुचर्चित विषय नै छ। मैले सुकुम्बासीका कोपित तीनटा क्षेत्रहरू नै हिजो अवलोकन गरेको थिएँ। यता बागमतीबाट म अगाडि बढेँ, त्यसपछि त्यो मनोहरा त्यहाँ पुगेँ र अन्त्यमा त्यो गैरी धारा कि गैरी गाउँ भन्नेमा आइपुगेँ। वास्तवमा एकदम युद्धग्रस्त क्षेत्र जस्तो त्यहाँको स्थिति चाहिँ मैले देख्दाखेरि मन निकै नै कुडियो। बिरालाहरू, कुकुरहरू, चराचुरुङ्गीहरू, कुखुराहरू त्यहाँ आफ्नो घर खोजिरहेका थिए। त्यस्तो किसिमको अवस्था त्यहाँ देख्दाखेरि मन दुख्ने, धेरै नै टिठ लाग्ने यस्तो पनि हुन्थ्यो। तर अब त्यो चाहिँ पूर्णतः अस्तव्यस्त भइसकेको त्यो अवस्था थियो। बागमतीको क्षेत्र त हामीले सदाकाल देखिआएकै हो। त्यसपछि मनोहरा पुग्यौँ, त्यो चाहिँ विशाल फाँट, त्यो पनि अस्तव्यस्त नै छ, पूर्णतः विनष्ट भइसकेको अवस्था। गैरी गाउँ पुग्दाखेरि चाहिँ वास्तवमा म स्तब्ध नै भएको थिएँ, किनभने अब ठिक्कै सडक किनारैमा त्यो सुकुम्बासी बस्ती त्यहाँ राखिएको रहेछ। राज्य चाहिँ हारेको, अतिक्रमण गर्ने पक्ष चाहिँ विजयी बने जस्तो अवस्था त्यहाँ देखिन्थ्यो। त्यो हेर्दाखेरि त्यो वास्तवमा त्यति सहज जस्तो लाग्दैन थियो, किनभने राज्यको सम्पत्ति अब अप्ठ्यारोमा परेको समुदाय छ भन्दैमा जथाभावी त्यसरी बसोबास गर्ने प्रणालीलाई यो सहरीकरणको प्रक्रियामा उति राम्रो मानिँदैन। त्यस्तो त हुन्छ, हुनलाई सर्वत्र हुन्छ, झुपडपट्टीहरू सर्वत्र हुन्छन्। दिल्लीमा, कलकत्तामा पनि यस्तो च्यास्यास्ती छ र ठुलो समस्याको रूपमा यिनीहरू त्यहाँ रहेका छन्। हामी कहाँ त्यो रहेकै छ। अब नेपालव्यापी रूपमा यस्तो छ, जहीँ तहीँ ठुल्ठुला सहरहरूमा राजमार्गका चाहिँ पूर्व पश्चिम क्षेत्र साइडहरूमा यस्ता समस्याहरू व्याप्त देखिन्छन्। अब यसको अभ्यास हेर्ने भने यहाँ पनि राजनीतिक दलहरूद्वारा संरक्षित ती प्रवृत्ति हुन् भन्ने कुरा पनि छ्याङ्गै देखिन्छ। अब चान्चुन 40 लाख जति चाहिँ सुकुम्बासीहरू हाम्रो देशमा छन् भन्ने छ। त्यसमा मलाई लाग्छ 5-7 लाखको सङ्ख्या त काठमाडौँ उपत्यकाभित्र नै होला। तर अब ललितपुरतिर यो समस्या पटक्कै छैन भन्ने छ। काठमाडौँ र अन्यत्र यो स्थिति चाहिँ व्याप्त देखिन्छ। यो हिसाबले यो एउटा विकराल समस्या जस्तो पनि लाग्छ। निवर्तमान प्रधानमन्त्री केपी ओलीले यो सम्बन्धी प्रश्न उठ्दाखेरि कर्कलो काट्नु बन्चरोले भन्ने एउटा उखान पनि हानेका थिए। यताबाट उनीहरू चाहिँ सुकुम्बासीहरूलाई या त उदारतापूर्वक हेर्छन्, होइन भने उनीहरूलाई थाहा छ तिनीहरू को हुन् भनेर। फलस्वरूप जो वास्तविक सुकुम्बासी हो तिनीहरू यो कदमले गर्दा ज्यादै नै आहत छन्, ज्यादै नै पीडित छन्। नक्कली सुकुम्बासीहरूले चाहिँ यो सक्कली सुकुम्बासीहरूलाई चाहिँ कोतरेको र तिनीहरूकै कारणले उनीहरू चाहिँ वास्तवमा बढी पीडित भएको कुरा पनि छ्याङ्गै देख्न सकिन्छ। यस्तो बेलामा सरकारले यो सक्कली र नक्कली सुकुम्बासीको वर्गीकरण ठिकसँग गरेर जो वास्तविक सुकुम्बासीहरू हुन् तिनीहरूलाई वैकल्पिक व्यवस्थामा लैजाने र नक्कली सुकुम्बासीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याएर उनीहरूबाट क्षतिपूर्ति लिने, त्यसरी क्षतिपूर्ति भएर असुल उपर भएको रकम पनि तिनै सक्कली सुकुम्बासीहरूको शिक्षा र स्वास्थ्यमा खर्च गरेर त्यसलाई चाहिँ भोलिको लागि एउटा दृष्टान्त बनाउन सक्दा त्यो निकै नै राम्रो हुन्थ्यो। तर सरकारले चाहिँ अब कदम चालेको, सुकुम्बासी बस्तीहरूलाई उठाएको यो कुरा मात्रै हामीहरूलाई थाहा छ। भित्र सरकारको व्यवस्था के छ, के सोचेर उसले यो गरेको छ, त्यो कुरा अहिले प्रष्टसँग भन्न सकिँदैन। तर राजधानीलाई राम्रो बनाउनुपर्छ, व्यवस्थित गरिनुपर्छ, राजधानी हेर्दाखेरि राम्रो देखिनुपर्छ भन्ने सन्दर्भसँग यो कुरा हो भनेदेखि हामी यो सरकारको कदमको सराहना गर्न चाहन्छौँ। किनभने राजधानी वास्तवमा हरियालीयुक्त हुनुपर्छ, पर्यावरण दृष्टिकोणले पनि समुचित हुनुपर्छ। यहाँका नदी नाला इत्यादि त अब हेरिन सक्ने ढलमती बनाइसकेको छ यिनीहरूले। यी ढलहरूलाई पनि सफा गरेर वास्तवमा यो टोयलेटको निकास पनि खोलामा लगेर नदीमा लगेर हाल्ने होइन, यसलाई आन्तरिक रूपमा व्यवस्थापन गरेर बरु यसको वैकल्पिक विधि र उपायद्वारा ऊर्जासँग जोड्ने, फोहोरलाई पनि ऊर्जासँग जोड्ने, यस्ता किसिमका कुराहरूलाई पनि ऊर्जासँग जोडेर यसलाई वातावरण अनुकूल, वातावरण मैत्री बनाउने, हरियाली मैत्री बनाउने, बाग बगैँचा फुल बिरुवा यस्तो गर्ने र सुन्दर काठमाडौँ हेर्न लायकको राजधानीको रूपमा यसलाई रूपान्तरण गर्न सक्दाखेरि त्यो निकै नै राम्रो हुन्छ। जस्तो फोहोरको कुरा गर्दाखेरि यो संसारकै सबभन्दा प्रदूषित सहरको रूपमा यो बदनाम हुन थालेको छ। यहाँको फोहोरलाई स्थायी रूपमा व्यवस्थापन गर्ने कुरा अहिले पनि परिकल्पना गरे जस्तो लाग्दैन। काठमाडौँले फोहोर उत्पादन गर्ने, सिस्टोल र बञ्चरे डाँडाको टाउकामा लगेर त्यो खन्याइदिने, फलस्वरूप बालाजुभन्दा माथितिर अहिले नै हामी गयौँ भने पनि हिँड्नै सकिने स्थिति छैन, गनाएर डङडङती गनाउँछ। ट्राउट माछा खेती इत्यादि त्यहाँ गरेको चाहिँ देखिन्छ, तर त्यो माछा बसेर खान सक्ने अवस्था चाहिँ त्यहाँ देखिँदैन। यसरी सिङ्गो नेपालीहरूलाई नै फोहोरीको रूपमा उभ्याइदिने, फोहोरी चाहिँ राजधानी अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्र पस्नै पर्यटकहरूलाई गाह्रो लाग्ने खालको राजधानी हामीले चाहिँ बेहोरिरहेका छौँ। यो राजधानीलाई सफा बनाउने दिशातर्फ सुकुम्बासी समस्या सम्बन्धमा सरकारले कदम चालेको हो भने वास्तवमा यो सराहनीय छ। मानवीय दृष्टिकोणले अघि पनि मैले भने वास्तविक सुकुम्बासीहरूलाई विकल्पमा लैजाने, नक्कली सुकुम्बासीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने, यो हिसाबले गरेको खण्डमा वास्तवमा यो कदम पनि सार्थक हुन्छ भन्ने जस्तो लाग्छ। यो चाहिँ अब राजधानीभन्दा बाहिर जाने जस्तो कुरा पनि मैले सुनेको छु र राजधानी बाहिरका सुकुम्बासीहरू पनि आतङ्कित भए जस्तो कुरा पनि यहाँ काठमाडौँमा ठोकिरहेको स्थिति छ। यो सन्दर्भमा सरकारले अझ दीर्घकालीन तरिकाले र अल्पकालीन रूपमा पनि यिनीहरूलाई के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, मानवीयतालाई समेत मध्यनजर गरेर कदम चालोस् भन्ने सुझाव पनि म यहीँबाट दिन चाहन्छु।